नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। राष्ट्रिय सभा अध्यक्षमा दावी गर्ने माओवादी अध्यक्ष दाहालको भनाई, कंग्रेस गठबन्धनका इमान्दार नभएको सांसदहरूको आरोप। अर्थतन्त्रका बाह्य सूचकमा निरन्तर सुधार, विदेशी मुद्रा सञ्चित 18 खर्ब नाघ्यो, 6 महिनामा भित्रियो 7 खर्ब 33 अर्ब रेमिटेन्स। दुई न्यारो बढी जहाज भाडा लिन नेपाल वायु सेवा निगमद्वारा टेन्डर आह्वान, चिनिया जहाज बिक्रीको लागि दोस्रो पटक लिलामीको सूचना। बेलायतका राजा चार्ल्स तृतीयलाई Prostate उपचारका क्रममा क्यान्सर लागेको पुष्टि, विश्व नेताहरूद्वारा स्वास्थ्य लाभको कामना।
Próstata é um câncer que detecta doença. Já a exame programa de não são informado qual é o tipo de câncer nem o
र 19 वर्ष मुनिको साफ महिला फुटबलमा आज नेपाल र भारत भिड्दै फाइनलमा पुग्न नेपाललाई स्पष्ट जितको आवश्यकता। अब खबरको सिलसिला प्रारम्भ गरौं सर्लाहीमा जीप दुर्घटना सम्बन्धी प्रसंगबाट। सोमबार साँझ सर्लाही सदरमुकाम मलङ्गवामा भएको दुर्घटनामा घाइते एकजनाको मृत्यु भएको छ। दुर्घटनामा घाइते सर्लाहीको बागमती नगरपालिका 5 का करिब 45 वर्षीय विनोद घिमिरेको उपचारको क्रममा गैराती मृत्यु भएको हो। उनी नापी कार्यालय सर्लाहीमा कार्यरत कार्यालय सहयोगी हुन्। जीप मलङ्गवाबाट नवलपुरतर्फ आउँदै गर्दा उखु बोकेको ट्र्याक्टरको पछाडि ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा नापी कार्यालय सर्लाहीका प्रमुख सञ्जय मानन्द सहित 11 जना घाइते भएका छन्। उनीहरूको सर्लाही र वीरगञ्जका अस्पतालहरूमा उपचार भइरहेको छ। दुर्घटनामा नापी कार्यालय सर्लाहीका प्रमुख मानन्धर सञ्जित मण्डल, रामलाल शाह, रिटेन यादव, वैद्यनाथ पटेल, रामबाबु राय, दिपेन्द्र यादव सहित अनवर, बैजू यादव, अजय यादव र वैद्यनाथ राउत घाइते भएका छन्। घाइतेमध्ये कार्यालय प्रमुख काभ्रेको बनेपाका सञ्जय मानन्धर सहित 3 जनाको अवस्था गम्भीर छ। सोमबार साँझ BR 06 PD 9648 नम्बरको जीप मलङ्गवा नवलपुर सडक खण्डमा पर्ने मलङ्गवा नगरपालिका 10 गमहरियामा उखु बोकेको ज 1 त 1067 नम्बरको ट्र्याक्टरसँग ठोकिँदा दुर्घटनामा परेको हो।
मलङ्गवाबाट नवलपुरतर्फ जाँदै गरेको यो उखुको ट्र्याक्टर, उखु लोड गरेका ट्र्याक्टरमा उहाँहरू चढ्नुभएका, अहिले तपाईँले भन्नुभयो नापीको हाकिम साहबहरूले चढ्नुभएका 10 जना उहाँ यो सोही दिशातिर मलङ्गवाबाट नवलपुरतिर जाने गाडीबाट त्यहाँ चाहिँ ठोकिएको अवस्था छ, ठक्कर हानेको अवस्था छ। सोबाट दुर्घटना भई अब ड्राइभर लगायत 11 जना घाइते भएको छ।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री केशव बहादुर बुढाथोकीको गैराती निधन भएको छ। नेता बुढाथोकीको विराटनगरमा उपचारकै क्रममा 80 वर्षको उमेरमा सोमबार राति 11:30 बजे निधन भएको हो। लामो समयदेखि प्रोस्टेटको क्यान्सरबाट पीडित नेता बुढाथोकीको पछिल्लो समय मृगौलामा समस्या आएको कारण उपचार गराइरहेका थिए। सेतोबाघ उपनामले चर्चित झापा अर्जुनधारा नगरपालिका निवासी नेता बुढाथोकी पञ्चायतकाल र गणतन्त्र दुवै शासन व्यवस्थामा मन्त्री भएका थिए। नेता बुढाथोकी सामान्य प्रशासन मन्त्री, जलस्रोत सहायक मन्त्री, राष्ट्रिय पञ्चायत सदस्य, प्रधान पञ्च, जिल्ला पञ्चायत सभापति भएका थिए। दुई छोरा एक छोरी रहेका बुढाथोकीको शव आजै जिल्ला पार्टी कार्यालय झापामा अन्तिम श्रद्धाञ्जलीको लागि राखिएको बताइएको छ। उनको पार्थिव शरीरलाई आज झापा स्थित कन्काई धाममा अन्त्येष्टि गरिने बताइएको छ। बुढाथोकीको निधनप्रति कंग्रेस सभापति शेरबहादुर देउवा लगायत प्रमुख दलका नेताले श्रद्धाञ्जली प्रकट गरेका छन्। नेपाली कंग्रेसले केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीको निधनमा पूर्वनिर्धारित सबै कार्यक्रम स्थगित गर्ने निर्णय गरेको छ। सानेपामा आज बसेको आकस्मिक केन्द्रीय समिति बैठकले बुढाथोकीको निधनमा यही माघ 23, 24 र 25 गते पार्टीको केन्द्रीय कार्यालय प्रदेश कार्यालय र सबै जिल्ला कार्यालयमा झण्डा आधा झुकाउने र पूर्व निर्धारित सबै कार्यक्रमहरू स्थगित गर्ने निर्णय गरेको हो। 13औं दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने र 13औं दिनमा सम्बन्धित जिल्ला झापामा शोक सभा गर्ने कंग्रेसको निर्णय रहेको छ। बैठकले पूर्व मन्त्री बुढाथोकीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पनि पारित गरेको छ। बुढाथोकीले कंग्रेसको संगठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरेको कंग्रेसले जनाएको छ। आजको बैठकले कंग्रेसको माघ 16 मा उद्घाटन भई सुरु भएको समुदायमा कंग्रेस अभियान पनि स्थगित गरेको छ। समुदायमा कंग्रेस अभियान यही माघ 16 गतेदेखि सुरु भएको थियो। त्यसका लागि माघ 3 गतेदेखि नै सबै जिल्लामा केन्द्रीय प्रतिनिधि र साथै प्रदेशमा शीर्ष नेताहरू खटाइएको थियो। 14औं महाधिवेशनपछि पहिलो पटक हुन लागेको महासमितिको बैठकको तयारीमा नेपाली कंग्रेस जुटेको छ। कंग्रेसले आगामी फागुन 7 गते हुने पार्टी महासमितिको बैठकको तयारीलाई तीव्र गतिमा अघि बढाएको हो। पार्टीको महाधिवेशनपछि पहिलो पटक हुन लागेको बैठकलाई नीति अधिवेशनका रूपमा गर्ने गरी कंग्रेस केन्द्रीय कार्यालयले तयारीलाई तीव्रता दिएको छ। हाल देशभरबाट 90% महासमितिको निर्वाचन सम्पन्न भइसकेको र बाँकी स्थानमा पनि हुने क्रममा रहेको कंग्रेसले जनाएको छ। महासमिति बैठकमा पार्टी केन्द्रीय कार्य समिति, सबै निर्वाचन क्षेत्रबाट निर्वाचित हुने महासमिति सदस्य, भातृ शुभेच्छुक र विदेश स्थित जनसम्पर्क संस्थाबाट प्रतिनिधित्व हुने गरी 2003 भन्दा बढी महासमिति सदस्य रहनेछन्। महासमिति बैठक फागुन 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज सभा हलमा हुँदैछ। बैठक तयारीका लागि सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको संयोजकत्वमा मूल तयारी समिति पनि गठन गरिएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय सभा अध्यक्षमा आफ्नो दलले दावी गर्ने बताएका छन्। माओवादी संसदीय दलको बैठकमा आज प्रधानमन्त्री तथा अध्यक्ष दाहालले राष्ट्रिय सभा अध्यक्षमा सबैभन्दा ठूलो दलको हैसियतले आफ्नो दलको दावी रहने बताएका हुन्। बैठकमा अधिकांश सांसदहरूले पनि राष्ट्रिय सभा अध्यक्षमा आफ्नो दलले दावी गर्नुपर्ने बताएका थिए। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले राष्ट्रिय सभामा अध्यक्षमा दावी गर्ने सार्वजनिक भइरहेको बेला माओवादी अध्यक्ष तथा प्रधानमन्त्रीले खुलेरै आफ्नो दलको दावी प्रस्तुत गरेका हुन्। प्रधानमन्त्रीले यसबारे गठबन्धन बैठकमा कुरा राख्ने जवाफ सांसदहरूलाई दिएका छन्। बैठकमा अधिकांश सांसदहरूले संसदीय दल बैठकमा कंग्रेस गठबन्धनका क्रममा इमान्दार नभएको आरोप समेत लगाएका छन्। बैठकमा अध्यक्ष दाहालले सांसदहरूलाई प्रभावकारी भूमिका खेल्न निर्देशन दिएका छन्। बैठकमा प्रधानमन्त्री दाहालले पार्टीका सबै सांसदले आफ्नो भूमिकालाई निखारेर लैजानुपर्ने बताएका हुन्। चालु अधिवेशनमा सत्य निरूपण तथा बेपत्ता छानबिन लगायत संघीयता कार्यान्वयन सम्बन्धी महत्वपूर्ण कानून संसदमा पेश गर्ने सरकारले तयारी गरेको भन्दै प्रधानमन्त्री दाहालले संसदमा प्रभावकारी रूपमा बहस गर्न समेत निर्देशन दिएको हुन्। बैठकमा आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट निर्माण, 16औं आवधिक योजना, संसदको कार्यतालिका, संसद र समितिका बैठकबारे पनि छलफल भएको छ। संसदको तेस्रो हिउँदे अधिवेशन सोमबारदेखि सुरु भएको छ। यो अधिवेशनमा महत्वपूर्ण विभिन्न विधेयकहरू पारित गर्ने सरकारको तयारी छ। नयाँ अधिवेशनमा सांसदहरूले बढीभन्दा बढी कानून पारित गर्ने गरी तयारी गरिरहेका छन्। यसै सन्दर्भमा हामीले अधिवेशनमा के कस्ता विषयहरू उठाउने योजना छ भनेर सांसदहरूलाई सोधेका छौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
राष्ट्रिय गौरवका आयोजनाहरूको हालत कस्तो अवस्थामा छ, त्यसमा भएका पुँजीगत खर्चहरू हेर्नुहोस् कस्तो स्थितिमा छ, सम्पूर्ण विकास निर्माण अस्तव्यस्त छ। अब सुशासनको क्षेत्रमा भन्नुहुन्छ भने त 99 वर्षलाई पुरातात्विक क्षेत्र नै कुनै व्यक्तिका नाममा चाहिँ दिनेसम्मका षड्यन्त्रहरू भएका छन्, होइन? देशको सम्पत्ति लुट्ने काम भएको छ। सरकार यति धेरै लुटमा उत्रियो कि सरकारले लुटहरूलाई चाहिँ संरक्षण गर्ने मात्र होइन, आफै संलग्न भएर लुटमा आएको छ।
र अब यो अधिवेशनलाई अझ विशेष गरी हामी एकातिर कानुन बनाउने, त्यसमा विशेष भूमिका खेल्ने, प्रभावकारिता त्यसमा गर्ने र अर्को कुरो दैनन्दिन जनताका जीवनसँग जोडिएका कुराहरू, महँगीका कुरो, यावत कुराहरूमा हामी एकदमै राम्रोसँग पहरेदारी गर्नेछौँ योपालि।
राज्यले विधेयकहरू पठाउँछ र हामीले यसले विधेयक बनाउने काम हो, यो तीव्र गतिमा बनाउनु पनि पर्छ। अर्को कुरा, हाम्रा मुलुकको चाहिँ समसामयिक मुद्दाहरू धेरै ओझेलमा परेका छन्, त्यो मुद्दाहरू उठाउने, राज्यलाई जानकारी गराउने त्यो काम हामी गर्छौँ।
यो गठबन्धनको सरकारले मुलुक, राष्ट्र र जनताप्रति जवाफदेही भएर काम गर्न सकेन। आज राष्ट्रिय स्वाधीनता आन्दोलन कमजोर बनेको छ, जनजीविकाको सवाल त्यस्तै जर्जर छ र सामाजिक सद्भाव र सामाजिक एकता खलबलिएको छ र जनताका सरोकारका मुद्दाहरू एकपछि अर्को गर्दै ओझेलमा परेका छन्। विकास निर्माणका कामहरू ठप्प ठप्प छन्।
जो सार्वजनिक विषयवस्तु उठाएका कैयौँ विषयवस्तु चाहिँ संसदले भोलिका दिनमा चाहिँ ऐन बनाउन र कानुनसँग सङ्गत गरेका कैयौँ कुराहरू चाहिँ कारबाहीको रूपमा दायरामा आओस् भनेर हामी त्यस्ता विषयवस्तु उठाउँछौँ। र जनजीविकाको कुराहरू कैयौँ त्यस्ता पनि प्रश्नहरू उठिराखेका छन् कि जनजीविकाहरूले चाहिँ तपाईँलाई जनताले कैयौँ कुराहरू राहत पाइराखेका छैनन्।
छलफलमा भाग लिने, आफ्नो चाहिँ कुरा राख्ने, आफ्नो कुरा अथवा आफ्नो पार्टीको कुरा राख्ने होइन, र त्यसलाई जनताको पक्षमा अब त्यसलाई संशोधन गर्नुपर्छ भने संशोधन गर्ने र संशोधन सहितको चाहिँ विधेयकलाई चाहिँ नि प्रस्तुत गरेर पास गरेर योपालि धेरैभन्दा धेरै विधेयक मुलुकै एउटा चाहिँ अड्क्या अवस्थामा छ यहाँ।
हाम्रो चाहिँ सङ्घीय संसदले गर्नुपर्ने पहिलो र महत्त्वपूर्ण काम भनेको कानुन निर्माणकै काम हो, जो चाहिँ सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित विधेयकहरू पनि अहिले अझसम्म पास हुन सकिरहेको छैन। त्यसकारणले पहिलो कुरा चाहिँ हाम्रो कानुन निर्माणमा विधेयकहरूको चाहिँ पास गर्ने कुरामै पहिलो प्राथमिकतामा रहन्छ।
कोशी प्रदेशका सभामुख अमरबहादुर विष्टले आर्थिक रूपले देश सबल नभए प्रदेश संरचना धान्न नसक्ने बताएका छन्। कोशी प्रदेशको सभामुखमा निर्वाचित भएसँगै सञ्चार माध्यमहरूमा बोली फेरिएको भन्ने भ्रम फैलाइरहेको भन्दै उनले आफूले जनताबाट निर्वाचित हुँदा र सभामुख भइसकेपछिको सिद्धान्तमा परिवर्तन नगरेको बताएका हुन्। सभामुख विष्टले सर्वसम्मत निर्वाचित भइसकेपछि संविधान बमोजिम पदीय दायित्व अनुसार काम गर्ने पनि स्पष्ट पारे।
आजसम्म प्रदेशलाई बलियो बनाउने, कमजोर बनाउने भन्ने कुराहरू घरिघरि उठ्छ, विचार परिवर्तन गरेको हो कि भन्ने उठ्छ। म हिजो जुन सिद्धान्तमा रहेको थिएँ त्यो सिद्धान्तबाट अहिले पनि विचलित भएको छैन। प्रदेश बलियो हुनका लागि आर्थिक रूपमा सबल हुनुपर्छ। देशको अर्थतन्त्र जुन डामाडोल अवस्थामा छ यसमा तीन तहको सरकार धान्दैन कि भन्ने जुन कुराहरू उठेको छ, अहिले पनि म त्यो कुरामा विचलित भएको छैन।
देशको आर्थिक रूपमा मजबुत नरहेकाले प्रदेश संरचना तत्काल चुनौतीपूर्ण रहेको भन्दै सभामुख विष्टले अर्थतन्त्र बलियो बनाउन नसके प्रदेश संरचनामा निरन्तर प्रश्न उठ्ने दाबी गरे।
प्रदेश सभाका उद्देश्य कारबाही जारी प्रदेश सभाका सदस्य गरेर राष्ट्रिय दलका नेतागण लगायत सबै सरकार
उनले संसदीय समितिका सभापतिहरू चयन नभएकाले सभापति चयन गर्ने कुरामा र कानुन निर्माण गर्ने कुरामा आफ्नो बढी ध्यान केन्द्रित हुने बताए।
राजनीतिक दलसँग आबद्धता अनि कार्यकालसम्म सभामुख पदमा सफल गरेको मान्य सदस्यज्यूहरू, अब म कोशी प्रदेश सभाका माग।
संसदलाई नियमित रूपमा बिजनेस दिन सरकारलाई सजग गराइरहने पनि सभामुख विष्टले स्पष्ट पारे। सरकारले स्थायित्व पाए मात्रै विकास निर्माणको काम अघि बढ्न सक्ने भन्दै स्थायित्व दिन आवश्यक रहेको उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी ओली आज झापा पुगेका छन्। ओलीले आज झिलझिलेको वाटर पार्कमा आयोजित जिल्ला कमिटिको बैठकलाई सम्बोधन गर्ने र झापा इनर्जीको परियोजना उद्घाटन गर्ने कार्यक्रम रहेको छ। उनले झापाको शिवशताक्षी नगरपालिकामा रहेको सो परियोजना उद्घाटन गर्न लागेका हुन्। परियोजनाको निर्माण लागत 85 करोड रुपैयाँ रहेको छ। निर्माण सुरु भएको 2 वर्षमा नै सम्पन्न भएको यो परियोजनाले नेपालको विद्युतको मागलाई पूरा गर्न सहयोगी हुने अपेक्षा छ। 21 बिघा 13 कट्ठा जग्गा खरिद गरेर परियोजना निर्माण थालिएको हो। आज सुरक्षित इन्टरनेट दिवस नेपालसहित विश्वका 170 वटा भन्दा धेरै देशमा मनाइँदैछ। राम्रो र सुरक्षित इन्टरनेटको लागि साथसाथै नाराका साथ दिवस मनाउन लागि हो। दिवसका अवसरमा सरकार, नीति निर्माता, निजी क्षेत्र, सूचना प्रविधि क्षेत्र र अन्य जिम्मेवार निकाय तथा संस्थालाई उत्तरदायी बनाउन र आफ्ना जिम्मेवारी निर्वाह गर्न गराउन पैरवी लगायतका कार्यक्रम हुँदैछन्। नेपालमा सन् 2019 देखि दिवस मनाउन थालिएको हो। एक अध्ययन अनुसार नेपालमा 5 जनामा 1 जना बालिका र 10 जनामा 1 जना बालक अनलाइन यौन दुर्व्यवहारमा फस्ने गरेका छन्। इन्टरनेटबाट बालबालिकालाई अनलाइन सुरक्षाबारे ज्ञान नभएकाले उनीहरू अनलाइन दुर्व्यवहार र शोषण, साइबर बुलिङ, फिसिङ जस्ता गम्भीर जोखिम हुने गरेको छ। अज्ञात स्रोतबाट आएका इमेल अट्याचमेन्टहरू नखोल्न, व्यक्तिगत वा वित्तीय विवरण माग्ने इमेललाई प्रतिक्रिया नदिन तथा समस्या भएमा सुरक्षाकर्मीलाई खबर गर्न विज्ञको सुझाव छ। सुनकोशी मरे डाइभर्सनको सुरुङभित्र जाममा परेको टीबीएम मेसिन खुलाउन प्राविधिक उपायहरूका साथ क्षमा पूजा गरिएको छ। मेसिन जाममा परेसँगै काम रोकिएपछि प्राविधिक उपायसँगै पूजा पनि गरिएको निर्माण आयोजनाले जनाएको छ।
सम्माननीय दर्शकहरू, अहिले हामी सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको यो आयोजना स्थलमा रहेका छौँ। यो सुरुङ निर्माणको क्रममा टनेल बोरिङ मेसिन TBM लामो समयदेखि पहिरो खसेर जाममा परेपछि अहिले यो TBM सञ्चालन गर्नको निम्ति यहाँ क्षमा पूजाको थालनी गरिएको छ।
अनि चाहिँ पियु ग्राउटिङ भन्छ, यो चाहिँ केमिकल ग्राउटिङहरू गरेर अनि हामीले चाहिँ रिस्टार्ट गऱ्यौँ। त्यो पछाडि 29 तारिकमा गएर फेरि चाहिँ नि 10,512मा गएर फेरि फस्यौँ हामी है। अनि त्यो जियोलोजी नै थियो, कन्टिन्यू नै थियो होइन, त्यहाँ गएर चाहिँ फेरि फस्यौँ।
र यो क्षमा पूजामा सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाका सरकारी अधिकारीहरू र यो सुरुङ निर्माणको निम्ति ठेक्का लिएको चिनिया ठेकदार कम्पनी कोबेकका प्रतिनिधिहरू लगायत यहाँका स्थानीयहरूको अहिले समुपस्थितिमा यो कुसुमटारमा क्षमा पूजा गरिएको छ। र क्षमा पूजाको क्रममा विश्वकर्मा बाबा, सिन्धुली जिल्लाका प्रसिद्ध मठ मन्दिरहरू कालीमाई, कमलामाई, भद्रकालीमाई, सिद्ध बाबा, गणेश स्थान लगायतका देवदेवीहरूलाई भाकेर भाकर गरिएको छ। र फसेको टनेल बोरिङ मेसिन TBM पुनः सञ्चालन गरेर यो सुरुङलाई छिटोभन्दा छिटो सम्पन्न गराउनको निम्ति यहाँ भाकल पूजा गरिएको छ।
We have the same culture in China. For this kind of puja activity is our hope, is our belief, and also is all the team jointly effort. Thanks a lot for this kind of puja activity.
निर्माण व्यवसायी साथीहरू इभन चाइनिज हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरमा विभिन्न अन्तर्राष्ट्रिय स्तरबाट आउनु भएको छ। उहाँहरूको भनाइमा पनि अब यो नियमित पूजा मन्दिरको गरौँ भनेर सबै पक्षले ल अहिले टिबिएम स्टकिङ त हामी टेक्निकल्ली प्राविधिक रूपमा सबै एक्सपर्टहरूले टेक्निकल जब हामीहरूले कन्टिन्युस गरिरहेछौँ र अब 8-10 दिनमा हामी निकाल्ने गरी अहेड पनि भइसकेको अवस्था छ भने यो पूजा चाहिँ नियमित रूपमा हो। यसमा इभन कोबेकले जुन भेरी बाबामा पनि संलग्न थियो, त्यहाँ पनि विश्वकर्मा बाबाको मन्दिर थियो र यहाँ पनि विश्वकर्मा बाबाको मन्दिर भएकोले इभन निर्माण व्यवसायी र अन्य सम्पूर्ण यसमा कुनै धर्म जात लिङ्ग त्यो छैन, यो सबै पक्षले अब अलिकति नियमित पूजा पनि हो, अलिकति रिसेस पिरियड र अलिकति पिरियड पनि अलिकति फरक परेको हुनाले एउटा पूजा गरौँ भन्ने सन्दर्भमा नियमित पूजा गरियो।
सुरुङ निर्माणको कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नको निम्ति टनेल बोरिङ मेसिन TBM पुनः सञ्चालन गर्नको निम्ति अहिले आयोजना, ठेकेदार र स्थानीय बासिन्दाहरूको संयुक्त पहलमा यो क्षमा पूजा गरिएसँगै TBM पुनः सञ्चालनको आशा र अपेक्षा गरिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कुसुमटार, सिन्धुली।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिकाका उपप्रमुख, ओडाध्यक्ष तथा ओडा सदस्यले नगरपालिका प्रमुखलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। 5 ओडाध्यक्ष तथा 25 जना ओडा सदस्यसहित पुगेको टोलीले अनियमितता भएको भन्दै ध्यानाकर्षण पत्र बुझाएका हुन्।
दर्शकवृन्द, यो हनुमान नगर कंकालिनी नगरपालिकाको कार्यालय हो। यहाँ उपमेयर सहित 30 जना जनप्रतिनिधिहरू आन्दोलनमा उत्रेका छन्। मेयर र प्रमुख प्रशासकीय अधिकृतले आफूहरूको अधिकार कटौती गरेको भन्दै यिनीहरूले आन्दोलन सुरु गरेका छन्।
हाम्रो 3 दिन अगाडि आजको मितिमा कार्यपालिकाको बैठक छ। हाम्रो सबैले अब उपमेयरको जुन आरोप छ, उपमेयरलाई पनि पत्र हामी दिएको छु। जुन वडा अध्यक्षजी आउनु भएछन्, भाग लिएको छैन, त्यो वडा अध्यक्षलाई पनि हामी पत्र बुझाएको छु। आज 11 बजेको बैठक हामी 1 घन्टा उहाँहरूको वेटिङ गर्दा 12 बजे हामी स्टार्ट गरेको छौँ। हाम्रो बैठक 12 बजेदेखि प्रारम्भ भएको छ। अब उहाँहरूको ज्ञापन पत्र लिएर आएको छ, यो हामीलाई कुनै सूचना जानकारी छैन।
उनीहरूले नगरपालिकामा मेयर प्रमुख प्रशासकीय अधिकृतलाई ज्ञापन पत्र बुझाएर आन्दोलनको उद्घोष गरेका छन्।
ओ तर्जुमाके समयमे हमरा सबके मेचके बजट नहि तर्जुमा कए के हमरा सबके अधिकारके हनन कए के ई सब अगाडि बढ़लै नगरपालिका।
ज्ञापन पत्र बुझिके अपन जे छै समझदारीमे जेतै, ज्ञापने पत्रमे सब कुछ लिख के देने छियै, ओहि मार्फत जे छै समझदारीमे जेतै तऽ हमरा आर तैयारी छै, अखनियो तैयारी छै। एहिसँ अगिलो बैठक इहो नया प्रशासकीय आ प्रशासकीय अधिकृत किया भागलै तऽ सेहो ओकर हिसाब जे छै ओहो बातके जे छै मेयर साहबके क्लियर करय पड़तै ने। जब ओ प्रशासकीय अधिकरणके कहलकै जे ई जे अथी परिषद जे छै त्रुटि भेलै हमरा आरू सचिया देबै, ताहि बीचमे जे छै हमरा आरूके जे छै सचियाबैवला बात केलकै तऽ ओहि बीचमे जे छै प्रशासकीय अधिकृत एहिठामसँ निकलि गेलै।
जनप्रतिनिधिहरू नै आन्दोलनमा पुगेपछि यो लोकतान्त्रिक प्रक्रियाको धजी उडाउने काम भएको आम जनको बुझाइरहेको छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, हनुमान नगर, सप्तरी।
भारतीय टेलिभिजन रियालिटी सो इन्डियन आइडलको प्रतिस्पर्धाबाट बाहिरिएकी गायिका मेनुका पौडेल नेपाल फर्किएकी छिन्। सोमबार गृहनगर झापा आएकी पौडेललाई प्रदेशसभा सदस्य छवि चुडालले खादा लगाएर स्वागत गरेका छन्। झापामा स्वागतपछि पौडेलले प्रतियोगितामा आफूले धेरै कुरा सिक्ने मौका पाएको बताइन्।
इन्डियन आइडलको स्टेज हाम्रो लागि एकदमै, मेरो लागि चाहिँ एकदमै एकदमै एकदम बेस्ट रह्यो। जतिसम्म मैले सुरुदेखि अहिलेसम्म गरेका कामहरू, गाएका गीतहरू सबै मेरो लागि एकदमै धेरै ठुलो अनुभूति भयो। नेपाल सरकारलाई त मेरो भन्न अब त्यस्तो केही पनि छैन, बस कला संस्कृति चाहिँ जोगाएर राख्नुपर्छ भन्न चाहन्छु म।
पौडेललाई सोमबार नै झापामा अभिनन्दन गरिएको छ। रियालिटी सो मार्फत नेपाली जातिलाई विश्वसामु चिनाएको भन्दै बिर्तामोडमा रहेको सप्तक सङ्गीत विद्यालयले अभिनन्दन एवं सम्मान गरेको हो। उत्कृष्ट 10मा छनौट हुन सफल भएकी उनी आइतबारको एपिसोडमा सोबाट बाहिरिएकी थिइन्। पौडेल विक्रम सम्वत 2055 सालमा झापाको हल्दीबारी 4मा जन्मिएकी थिइन्। उनले 2074 सालमा नेपाल आइडलमा समेत प्रतिस्पर्धा गरेकी थिइन्। इन्डियन आइडलमा उत्कृष्ट प्रस्तुति दिएकी मेनुकाले भारतीय फिल्म सालारमा गीत गाउने मौका पाएकी थिइन्। पर्वतको कुस्माको अल्पेश्वर गुफामा माघ 23 गतेदेखि 29 गतेसम्म 7 दिने श्रीमद् भागवत ज्ञान महायज्ञ हुने भएको छ। गुफा व्यवस्थापन समितिले गुफाको प्रचार र धार्मिक र ऐतिहासिक महत्व जगाउन 7 दिने श्रीमद् भागवत ज्ञान महायज्ञ गरिन लागेको हो। गुफाको प्रवेशद्वारमा नन्दी र कुमारको मूर्ति स्थापना गर्न ज्ञान महायज्ञ आयोजना गर्न लागि हो। पर्वतको कुस्मादेखि 15 मिनटको पदयात्रामा अल्पेश्वर गुफा पुग्न सकिन्छ। दुईवटा अग्ला तथा लामा झोलुङ्गे पुल कुस्मा, ज्यादी र खरेहा अधिकारी चौर पुल तरेपछि सजिलै गुफामा पुग्न सकिन्छ। 3 तलाको गुफाको मुख्य प्रवेशद्वार कटुवा चौपारीबाट छिरेर 900 मिटरको दूरी पार गरेपछि मोदी खोलामा निस्कन सकिन्छ। गुफामा रहेका ताल तलैया र ससाना झरनाले मन रोमाञ्चित तुल्याउने गर्दछ। गुफाभित्र बनेका आकृतिमा मनले सोचे अनुसार महादेव, पार्वती, शिवलिङ्ग, पाँच पाण्डव, शङ्ख, चक्र, हात्ती, सोड आदि प्राकृतिक आकृति आँखाले देख्न सकिन्छ। खोटाङको दिप्रुङ लिफ्टिङ खानेपानी आयोजनाको काम 40% पूरा भएको छ। दिप्रुङ चुइचुम्मा गाउँपालिका 4 बतासेका 800 घरधुरीका उपभोक्तालाई खानेपानी उपलब्ध गराउने उद्देश्यले आयोजनाको निर्माण भइरहेको हो।
खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 4 बतासेका 800 घरधुरीका उपभोक्तालाई स्वच्छ खानेपानी उपलब्ध गराउने उद्देश्यले दिप्रुङ लिफ्टिङ खानेपानी आयोजनाको निर्माण अघि बढेको छ। आयोजनाको काम 40% पूरा भएको संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालयले जनाएको छ। आयोजनाको मुख्य संरचना निर्माणको कार्य भइरहेकोले तोकिएकै समयमा खानेपानी सर्वसाधारणकोमा पुग्ने आयोजनाको अपेक्षा छ।
यही आर्थिक वर्षमा सकेसम्म मुख्य मुख्य संरचनाहरूको सबै निर्माण काम सम्पन्न गर्ने लक्ष्य रहेको छ र त्यही हिसाबले कार्य पनि अगाडि बढाउँदैछौँ। निर्माण व्यवसायहरूले पनि गर्दै हुनुहुन्छ। अहिलेसम्मको कार्य प्रगति हेर्दा त यसरी यसलाई कन्टिन्यू गर्यो भने त सम्पन्न गर्न सकिन्छ भदौ 18 सम्म।
फिल्टर तथा आरबिटी ट्याङ्की, पाइपलाइन, विद्युतका खम्बा जडान लगायतको काम तीव्र गतिमा निर्माण भइरहेको ठेकेदार कम्पनीले जनाएको छ। सम्झौता मितिभित्र काम सम्पन्न गरेर आयोजना हस्तान्तरण गर्ने लक्ष्य कम्पनीको छ।
फिल्टरको कामहरू भइरहेछ। त्यसपछि आरबिटी हामीले लिफ्टिङको लागि ट्याङ्कीहरू बनाउँदै गइरहेछौँ। सँगै भवनहरू पनि हामीले गरिरहेछौँ। स्ट्रक्चरको काममा चाहिँ त्यहाँदेखि बाँकी भनेको चाहिँ इलेक्ट्रिकको काम हामीले पोलको कामहरू गरिरहेछौँ।
2072 सालमा आएको भूकम्पका कारण अधिकांश खानेपानीको मुहान सुकेसँगै खानेपानीको चरम अभाव झेलिरहेका स्थानीयहरूलाई प्राथमिकतामा राखेर लिफ्टिङ खानेपानी आयोजना काम सुरु गरिएको गाउँपालिकाले जनाएको छ।
लिफ्टिङ मार्फत माथि पनि तलबाट पानी माथि पनि लान सकिने, यो कोसीको पानी माथि पनि लगेर खुवाउन सकिने प्रविधिहरू भित्रिसकेपछि हामीले कोसी किनारको पानी सम्पेल गरेर लगेर जनताको घरमा बाँड्ने लक्ष्यको साथ यो कार्यक्रमलाई, यो आयोजनालाई हामीले चाहिँ अगाडि सारेका छौँ।
खानेपानीको समस्या रहेको बतासेमा सुनकोसीको पानी लिफ्टिङ मार्फत घर घरमा आउने भएपछि स्थानीय बासिन्दा हर्षित भएका छन्। 3977 जनसङ्ख्या रहेको बतासेमा आयोजना बनेपछि फलफूल तथा तरकारी बाली उत्पादन गर्न सकिने स्थानीयको अपेक्षा छ।
तपाईको पहिला भएको कुवाहरू, डुबुल्कीहरू, धारा, मूल धाराहरू सबै सुकेको छ। यो अति आवश्यक हो हामीलाई। अब यो लिफ्टिङ बनेपछि यसले कसरी चल्ने हो पानी, सहज त हामीलाई त्यो पानीमै सहज हुन्छ नि, पानी खाने पानीमा सिँचाइ हुन्छ भने सिँचाइमा पनि सहज हुन्छ।
विद्युत मार्फत सञ्चालन हुने उक्त लिफ्टिङ आयोजनाका लागि खपत हुने विद्युत महसुलका विषयमा समेत गाउँपालिकाले विकल्प खोज्ने तयारी गरिरहेको छ। सुनकोसीको भण्डारे घाटमा 3 लाख लिटर क्षमता भएको एउटा ट्याङ्की र प्रशोधन गर्ने ठाउँ निर्माणको काम सम्पन्न भइसकेको छ भने वितरण लाइनको मुख्य ट्याङ्की धमाधम निर्माण भइरहेका छन्। आयोजनाको निर्माण लागत 31,18,92,656 रहेको छ।
सञ्चालकले हजारौं बचतकर्ताहरूले बचत गरेको अरबौं रुपैयाँ अपचलन गरेर भागेपछि सहकारी पीडित ठूलो पीडामा परेका छन्। सरकारले 7 बुँदे सहमति गरेर बचतकर्ताको रकम चैत मसान्तसम्म फिर्ता गर्ने सहमति लागू हुने लक्षण नदेखेपछि पीडित पुनः आन्दोलनको तयारीमा छन्।
कुनै बेला गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने नाराका साथ लेखिएका सहकारी संस्थाहरू यति बेला एकपछि अर्को गरी हजारौं बचतकर्ताले सहकारीमा जम्मा गरेको अरबौं रुपैयाँ अपचलन गरेर फरार भएपछि सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासंघ आन्दोलनमा उत्रने तयारीमा जुटिरहेको छ। 63 दिन लामो आन्दोलनपछि चैत मसान्तसम्म सहकारी बचतकर्ताहरूले जम्मा गरेको रकम फिर्ता गर्ने सहमति भए पनि अहिलेसम्म रकम फिर्ता गर्ने लक्षण नदेखिएपछि पीडित आन्दोलनको तयारीमा जुटेका हुन्।
सहकारी पीडितहरूको जुन आन्दोलन भएको थियो त्यसबाट हाम्रो सहकारी मन्त्री मार्फत हाम्रो आन्दोलन स्थगित गरेर सम्झौता कार्यदल बनेर सम्झौतामा गइयो। कार्यदलमा त्यो कार्यदलमा जुन सम्झौता भएछ त्यसमा सरकारले चैत मसान्तसम्ममा राहत कोष खडा गरेर सहकारी पीडितहरूलाई केही रकम दिने भन्ने जुन निर्णय भएको छ त्यो कार्य अहिलेसम्म कार्यान्वयन नभएको देखिएकोले त्यसैलाई नै कार्यान्वयन गर्नको लागि हामी आज यस भेला गरेका छौँ।
7 बुँदे सहमति भए अनुसार चैत मसान्तसम्म बचत फिर्ता गर्ने सहमति भए पनि त्यो कार्यान्वयन हुने अवस्थामा नरहेको कारण बृहत आन्दोलनको तयारीमा जुटेको पीडितहरू बताउँछन्।
दसैँसम्म हामीले केही खर्च पाउँछौँ भनेर हामी ठुलो आशमा बसेको, त्यो पनि पाएनौँ। अब चैतसम्म फिर्ता गर्ने भन्ने, चैत मसान्तसम्म फिर्ता गर्ने भन्ने कुरो भयो, तर केही पोइन्ट बनेको छैन नि त। यी सञ्चालक समितिहरूलाई समाएको छैन, यिनीहरूबाट केही पनि हामीले केही जवाफै पाएको छैन।
आन्दोलनमा फेरि पनि उभिनेछौँ भन्ने हामी तमाम पीडितहरूको भनाइ छ र त्यसमा मेरो पनि सहमति छ र भरसक हाम्रो पाउने नै हामीलाई सरकारले जुन वचन दिएको थियो त्यो चाहिँ पुरा हुन्छ भन्ने आशावादी नै छु अहिलेसम्म चाहिँ।
सरकार त्यसमा कुनै पनि चासो चिन्तन केही लिएकै छैन। त्यो सबै चाहिँ हामीलाई हाम्रो आन्दोलन तहाउने र हामीलाई चाहिँ गुमराहमा बनाउने मात्रै छ। कुनै पनि अभियान सहकारीको ठगहरूलाई कारवाही गर्नुपर्छ भने कुनै पनि अभियान चालिएको छ भन्ने हामीलाई लाग्दैन, हामीलाई त्यो विश्वासै लागेको छैन। त्यसको विरुद्ध अब हामी फेरि आन्दोलन गर्नुपर्ने बाध्य भएका छौँ र अब आन्दोलनको तयारीमा लागेका छौँ।
सहकारीले बचतकर्ताहरूले बचत गरेको रकम कर्जा सुरक्षण कोष मार्फत तत्काल 40% दिने र बाँकी रकम सहकारीका सञ्चालकको सम्पत्ति बिक्री वितरण गरेर चैत मसान्तसम्म फिर्ता गर्ने लिखित सहमति गरेको थियो। अहिले देशभरका 200 भन्दा बढी सहकारी पीडितहरू सहकारी पीडित बचतकर्ता संरक्षण महासंघ नेपाल दर्ता गरेर आन्दोलनको तयारीमा छ। चैत लगतै हजारौं हजार बचतकर्ता राजधानीमा उतार्ने तयारी उनीहरूको छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
धरानमा वृद्ध वृद्धलाई मनोरञ्जन प्रदान गर्न स्थापना भएको इन्द्रप्रस्थ ज्येष्ठ नागरिक समाज धरान 6 पानबारीमा छ। एक वर्ष अगाडि महायज्ञ लगाएर उठेको रकमले भवन निर्माण गरिएको हो। यही भवनमा उनीहरू रमाइलो गरेर दिन बिताउने गरेका छन्।
धरानमा वृद्ध वृद्धालाई मनोरञ्जन प्रदान गर्न भवन निर्माण भएको छ। भवन महायज्ञ लगाएर उठेको रकम अन्य दाताबाट संकलित रकमबाट निर्माण भएको हो। भवन बनेपछि स्थानीय ज्येष्ठ नागरिकहरूलाई सहजता थपिएको छ। यहाँ ज्येष्ठ नागरिकहरू भेला हुने, सुख दुःखका कुरा गर्ने, भजन कीर्तन गर्ने, लोप हुँदै गएको बालन, सङ्गिनी लगायतका गीतहरू गाउने गर्दछन्। यो ठाउँमा 60 वर्षका ज्येष्ठ नागरिकलाई राख्न पाउँदा जनप्रतिनिधि पनि खुसी छन्।
हाम्रा बुवा आमाहरू जो 60 वर्ष माथिका बुवा आमाहरूलाई आज यहाँ यो ठाउँमा हामीले यो ठाउँमा नाच्न, गाउन, हँसाउन पाउँदाखेरि हामीलाई गर्व लागेको छ। किनकि अघि पूर्व वक्ता शिव कटुवालले भनिसक्नु भएको छ कि भोलि हाम्रो आउने ठाउँ पनि यही हो।
राज्यले ज्येष्ठ नागरिकलाई दिने सेवा सुविधाका विषयमा समेत संविधानमै उल्लेख छ। संविधानमा उल्लेख गरिएका कतिपय सेवा सुविधा अझै पनि पाउन सकेका छैनन्। तर समाजले गरेको यो कार्य प्रशंसनीय रहेको कोशी प्रदेशका सांसद रमेश बस्नेतले बताए।
परिवारको दायित्व त छँदैछ उहाँहरूलाई संरक्षण गर्ने, सँगसँगै हामी समाजले उहाँहरूको संरक्षण गर्नुपर्नेछ। हामीले यसो भनिरहँदाखेरि राज्यले केही सुविधाहरू, अवसरहरू प्रदान गरेको छ, हामीले खोज्नुपर्छ।
उनीहरूका लागि स्थानीयले पनि राम्रो सहयोग गरेका छन्। अहिले यो संस्थामा 9 सदस्यीय कार्य समिति पनि बनेको छ। समिति मार्फत यसको रेखदेख र व्यवस्थापन हुँदै आएको छ।
आज यति पैसा उठाएर हामी फलान ठाउँ जाउँ भन्दा हामी एकजुट भएर गएका छौँ। यसै गरी एकजुट हुँदै गयो भने संस्था अगाडि बढ्न कुनै समय पनि लाग्दैन।
एक वर्ष अगाडि यो संस्थालाई आत्मनिर्भर बनाउनका लागि महायज्ञको आयोजना गरिएको थियो। त्यसबेला महायज्ञबाट 22 लाख भन्दा बढी रकम संकलन भएको थियो। 5 पटक ज्येष्ठ नागरिकहरूलाई 60-60 जनाको टोली बनाएर छिमेकी देश भारतका विभिन्न तीर्थस्थल र नेपालका अधिकांश तीर्थस्थलहरूमा भ्रमण गराइएको थियो। यो संस्थाले अहिले 9औं स्थापना दिवस मनाएको छ।
अबको पालो एभी न्युज एट बिजनेस। अर्थतन्त्रका बाह्य सूचकहरूमा सुधारले निरन्तरता पाएको छ। चालु वर्षको 6 महिनामा शोधनान्तर बचत 2 खर्ब 73 अर्ब रुपैयाँ पुगेको हो। पुसमा मात्रै शोधनान्तर बचत 62 अर्ब 93 करोड रुपैयाँ थपिएको नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। नेपाल राष्ट्र बैंकका अनुसार हाल चालु खाता 1 खर्ब 61 अर्ब रुपैयाँ बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा भने चालु खाता 35 अर्ब 57 करोड रुपैयाँ घाटामा थियो। यस्तै विदेशी विनिमयको सञ्चित गत असारको तुलनामा 18% बढेर 18 खर्ब 16 अर्ब 57 करोड रुपैयाँ बराबर पुगेको छ। 6 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 14.5 महिनाको वस्तु आयात र 12.1 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने बैंकले जनाएको छ। 6 महिनामा 7 खर्ब 68 अर्ब 17 करोड रुपैयाँको वस्तु तथा सेवा आयात भएको तथ्याङ्क छ। त्यस्तै चालु आर्थिक वर्षमा 6 महिनामा रेमिटेन्स 25.3% बढेको छ। यो वर्ष पुससम्म 7 खर्ब 33 अर्ब 22 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको छ। पुस महिनामा मात्र करिब 1 खर्ब 20 अर्ब रुपैयाँ भित्रिएको हो। अमेरिकी डलरमा रेमिटेन्स आप्रवाह 22.6% वृद्धि भएर 5 अर्ब 52 करोड पुगेको तथ्याङ्कमा उल्लेख छ।
वैदेशिक रोजगारीमा जानेको संख्या भने घटेको छ। यो वर्ष 6 महिनामा 1,35,435 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। त्यस्तै आर्थिक वर्षको 6 महिनाको उपभोक्ता मुद्रास्फीति महँगी 5.26 रहेको बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा महिनामा यस्तो मुद्रास्फीति 7.26% रहेको थियो। चालु आर्थिक वर्षको पुस महिनामा खाद्य तथा पेय पदार्थको मुद्रास्फीति 5.77 र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.85% रहेको तथ्याङ्कले देखाएको छ। नेपाल वायु सेवा निगमले 2 न्यारो बढी जहाज भाडामा लिने तयारी गरेको छ। निगमले आज सार्वजनिक सूचना निकालेर जहाज भाडाको लागि टेन्डर आह्वान गरेको छ। यसका लागि कम्पनीहरूलाई कागजात पेश गर्न आग्रह गरेको छ। इच्छुक कम्पनीले आगामी मार्च 22 सम्ममा आवेदन दिन सक्ने निगमले जनाएको छ। त्यस्तै निगमले चिनिया 5वटा जहाज बिक्री गर्न पुनः टेन्डर आह्वान गरेको छ। पहिलो सूचना अनुसार टेन्डर नपरेपछि अक्सनबाट बिक्री गर्नको लागि पुनः टेन्डर आह्वान गरेको हो। निगमले डिसेम्बर 21मा पहिलो सूचना जारी गरेको थियो। 6 फेब्रुअरीसम्म सहभागिता नभएपछि 21 फेब्रुअरीसम्मको लागि भाग लिन आह्वान गरेको छ। चीनबाट ऋण र अनुदानमा आएका 2वटा MA60 र 3वटा Y12 जहाज अहिले ग्राउन्डेड रहेका छन्। निगमले सञ्चालन गर्दा नाफा भन्दा बढी घाटा भएसँगै जहाज सञ्चालन गर्न बन्द गर्ने निर्णय गरेको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका सीजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरी सहित 3 जनालाई आजसम्म मात्रै हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले चौधरी सहित 3 जनालाई आजसम्म मात्र हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई आदेश दिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चौधरीलाई माघ 18 गते पक्राउ गरी 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति लिएको थियो। म्याद सोमबार सकिएपछि प्रहरीले थप म्याद मागेकोमा न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले आजसम्म मात्रै हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। आजसम्म पनि अनुसन्धान नसकिए हिरासतबाटै राखेर कारबाही अगाडि बढाउन इजलासले सीआईबीलाई आदेश दिएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा प्रहरीले चौधरीसँगै कारखानाका कार्यकारी अध्यक्ष अजित नारायण सिंह र चाँदबागका सञ्चालक सञ्जय ठाकुरलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। ग्लोबल टेक्नोलोजी लिडर साओमीले नेपालमा रेडमी नोट 13 सिरिज अन्तर्गतका 3वटा मोडेलका फोन सार्वजनिक गरेको छ। सोमबार एक कार्यक्रमको आयोजना गर्दै साओमीले रेडमी नोट 13 सिरिज अन्तर्गतका साओमीले Redmi Note 13 Pro Plus 5G, Redmi Note 13 Pro, Redmi Note 13 सार्वजनिक गरेको हो। नयाँ फिचर र स्मार्ट लुक सहित आएका यी तिनै मोडेलका स्मार्टफोनबाट ग्राहकहरूले नयाँ अनुभव पाउन सक्ने कम्पनीले जनाएको छ। नयाँ फोन सार्वजनिक गर्दै साओमी नेपालका कन्ट्री जनरल म्यानेजर मनु मनस्वीले यी स्मार्टफोन धेरै ग्राहकहरूको रोजाइमा पर्ने विश्वास लिएको बताए।
कम्पनीले जे जे मोडल ल्याउँछ त्यही हिसाबले लन्च गर्ने हो। तर अहिलेसम्म हामीले चाहिँ खासै धेरै अलि महँगो र फ्ल्यागसिप प्रडक्टहरू लन्च गरेका थिएन। 50,000भन्दा मुनि नै फोकस गरिरहेको थियौँ। अब चाहिँ नि नेपालको आर्थिक अवस्था जतिसुकै कमजोर भए पनि नेपालमा राम्रा युजरहरू छन्, मान्छेले आइफोन चलाइरहेछ, अब अरू स्यामसङ कम्पिटिसन ब्रान्डका महँगा फोनहरू चलाइरहेछन्। त हामीले पनि अब अलिकति प्रिमियम सिरिजमा पनि प्रवेश गर्ने हिसाबले नै यो अलिकति राम्रो प्राइसमा राम्रो फिचर भएको फोन चाहिँ बजारमा ल्याएका छौँ।
आधुनिक डिजाइन र स्मार्ट लुक्स भएको सो फोन सार्वजनिक भएसँगै नेपालभर उपलब्ध हुने कम्पनीले जानकारी दिएको छ। मोरङको रंगेली बस पार्कमा नगरपालिकाले व्यापारिक प्रयोजनको लागि निर्माण गरेका सटरहरू प्रयोगविहीन भएका छन्। राजस्व वृद्धिमा योगदान पुग्ने अपेक्षाले रंगेली नगरपालिका 7 स्थित बस पार्कमा निर्माण गरिएका सटरहरू उपयोगहीन भएका हुन्। नगरपालिकाले न्यूनतम सटर भाडा 6500 कायम गरेकोमा 6वटा मात्रै प्रयोगमा आएका छन्। प्रयोगमा रहेका सटरमा पनि राम्रो व्यापार छैन।
6-7 वटा मात्रै भाडा लागेको छ, अरू सबै बन्द छ। भाडा महँगो भयो, मान्छेहरूले व्यवसाय गर्न सकेको छैन महँगोले गरेर।
अहिले अब नचले भने पनि हजुर के गर्नु, गाई बाख्रा बेचेर पनि भाडा तिर्नै पर्छ।
धेरै मन्दा छ, मान्छे आउँदैन, त्यति कम्ती आउँदैछ, धेरै भिडभाड छैन।
कति दिन्छ भाडा चाहिँ?
7,000 जति छ।
सबैको एउटै रेट छ कि भिन्दै भिन्दै छ?
त्यो थाहा छैन हामीलाई।
अनि महिनै पछि तिरिरहेको छ कि बाँकी छ, के छ?
अहिले बाँकी छ, अहिले तिरेको छैन।
नगरपालिकाले मिनिमम 6,000 रुपियाँ बोल कबोलमा राखिदियो। अब आम पब्लिकलाई पनि के थियो भने व्यापार हुन्छ, व्यापार गरिन्छ, खाइन्छ भन्ने थियो। तर कोरोना भाइरस पछाडि भनेपछि तपाईँको पुरै मन्दीको कारणले तपाईँको व्यापार व्यवसाय हुन सकेन र अहिले 12-13 वटा सटर खाली छ।
नगरपालिकाले 5 वर्ष अगाडि व्यापारिक प्रयोजनको लागि 18वटा सटर निर्माण गरेको थियो। तीमध्ये 12वटा सटर अहिले बन्द छन्। सटर भाडा समायोजन गर्न व्यापारीले नगरलाई ध्यानाकर्षण गराए पनि सुनवाई भएको छैन।
भाडा दरमा एकरूपता हुन सक्दैन, किनभने अब हाइवेसँग टच भएका सटरहरूको भाडा उच्च हुन्छ र भित्री सडक जुन कृषि बजारतिर जाने चाहिँ सटरहरू छन् त्यहाँ चाहिँ आर्थिक क्रियाकलाप कम हुन्छ अथवा भनौँ न सेवा यो क्लाइन्टहरू कस्टमरहरू कम जानुहुन्छ। अन्त भित्री सटर र बाहिर हाइवेमा भएको सटरको चाहिँ भाडा दर एउटै त हुन सक्दैन, अलिकति फरक पर्छ। तर जसले हाल्नु भएको छ, टेन्डर हाल्नु भएको छ, उहाँहरूले नै आफैले उच्च रेटमा हाल्नु भएको छ। भित्रका सटरहरू हाम्रा खाली छन्, आएकै छैन।
अहिले नगरले 5,000देखि 11,000 रुपैयाँसम्म सटरहरूको भाडा लिँदै आएको छ। तर व्यापारमा मन्दी भएकाले कतिपयले 6 महिनादेखि भाडा तिर्न सकेका छैनन्। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
मोरङको रंगेलीमा सञ्चालित डेरी उद्योगले दुध बिक्री गरेको रकम दुग्ध विकास संस्थानले समयमा भुक्तानी नगर्दा उद्योग मारमा परेको सञ्चालकहरूले बताएका छन्। रंगेली नगरपालिकामा सञ्चालित रंगेली बहुउद्देश्य कृषि सहकारी संस्थाले सो क्षेत्रका किसानको दुध संकलन गर्दै आइरहेको छ। असारदेखि माघ महिनासम्म डीडीसीलाई बिक्री गरेको दुधको रकम आफूले पाउन नसकेको र 20देखि 25 लाख रुपैयाँ अहिलेसम्म भुक्तानी रोकिएका छन्। 8 महिनादेखि डीडीसीले भुक्तानी नदिएपछि कृषि विकास बैंकबाट चर्को ब्याजमा ऋण लिएर किसानहरूलाई रकम भुक्तानी गरेको दुध उद्योग सञ्चालकको भनाइ छ।
6 महिना 7 महिना दुग्ध विकासले पैसा नदिएपछि हामीले कृषि विकास बैंक रङ्गेली शाखाबाट तपाईँको 40 लाख रुपियाँ उठाएर किसानको भुक्तानी गर्दैछौँ। र तपाईँको अब यो ब्याज पर्सेन्ट हेर्ने हो भने 11-12% ब्याजमा सहुलियत कर्जा पनि हुँदो रहेछ सहकारीलाई।
2063 सालमा स्थापना भएको सो उद्योगले कोरोना काल अघि दैनिक 1500देखि 1600 लिटर दुध संकलन गर्ने गरेकोमा हाल 500देखि 700 लिटर मात्रै दुध संकलन गर्दै आएको छ। रंगेलीमै रहेको ग्राम लक्ष्मी कृषि सहकारी बहुउद्देश्यले समेत विगत 5 वर्षदेखि गाउँका घरका कृषकहरूको दुध खरिद गर्दै आइरहे तापनि कृषकलाई दुधको मूल्य दिन नसकेपछि सहकारीको कोषबाट रकम भुक्तानी गर्न बाध्य भएको छ।
हामीलाई डिडिसीले जो पैसा महिना मर्ने बित्तिकै पेमेन्ट गर्दा हामीले किसानलाई 10 गतेसम्म सबै किसानलाई फुल पेमेन्ट गर्थ्यौँ। अहिले हामीलाई डिडिसीले पैसा ढिलो दिएको कारणले हाम्रो सहकारीमा अलिक दुध घटी भएको छ। किसानहरू जहाँ छिटो पैसा पाए त्यतै गए।
डेरीमा हामी पुगाउँदैछौँ। अब 3-3 महिनादेखि चाहिँ हामीहरू पैसा भेटिराखेको छ। त्यसैले गाई पाल्न मन लाग्दैन। जति उत्सुक थियो गाई पाल्न त्यो मनोबल झरिसक्यो। त्यसैले महिनै महिना दियोस् न दुधको पैसो।
डिडिसीलाई दुध बिक्री गरेको हामीले लगभग 4-5 महिना भइसक्यो, हाम्रो चाहिँ दुधको पेमेन्टै भएको छैन अहिलेसम्म। लगभग यस्तै 35-40 लाख जति हाम्रो त्यहाँ 4 महिनादेखिको दुधको पैसाहरू बाँकी छ, अहिलेसम्म भुक्तानी गर्नुभएको छैन। अनि किसानहरूको पनि पेमेन्टमा अलि ढिलो भएर दुधको अहिले आर्थिक स्थिति भनौँ न कमजोर भएर दुधको किसानहरूको पनि पेमेन्ट गर्नमा हामीलाई अहिले समस्या भइरहेछ।
दुध दहीको मूल्य घटाउँदा समेत अहिले दुधजन्य उपभोग बढ्न सकेका छैनन्। मूल्य हात नपर्दा गाई पालक कृषकहरूले पनि समस्या भोग्दै आएका छन्। मुलुकको आर्थिक अवस्थाको कारण जनताको क्रय शक्ति घटेकाले दुधको बिक्री वितरणमा व्यापक कमी आएको उद्योगले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। बंगलादेशको ढाकामा जारी साफ 19 वर्ष मुनि अन्डर 19 महिला च्याम्पियनसिपमा नेपालले लिगको आफ्नो अन्तिम खेलमा आज भारतसँग खेल्दैछ। खेल ढाका स्थित बीएसएस मुस्ताफा कमल स्टेडियममा नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुनेछ। शीर्ष दुईमा रहेर प्रतियोगिताको फाइनलमा पुग्न नेपाललाई जित्नै पर्ने बाध्यता छ। जितले नेपाल फाइनल पुग्नेछ भन्ने पराजित भए प्रतियोगिताबाट बाहिरिनेछ। पहिलो खेलमै नेपाल आयोजक बंगलादेशसँग 3-1 ले पराजित भएको थियो। नेपालले दोस्रो खेलमा भुटानलाई 1-0 ले हराएको थियो। चार टोली सहभागी प्रतियोगितामा आयोजक बंगलादेश दुई खेलबाट 6 अङ्कसहित शीर्ष स्थानमा छ। घरेलु टोली बंगलादेश दुई खेल जित्दै फाइनल पुगिसकेको छ। नेपाल र भारतको दुई खेलबाटै समान 3 अङ्क छ। लगातार दुई हार बेहोरेको भुटान अङ्कविहीन छ। सिंगल राउन्ड रोबिनका आधारमा भइरहेको च्याम्पियनसिपमा लिग चरणका खेलपछि शीर्ष दुईमा रहने टोलीले फाइनल खेल्नेछन्। अबको पालो खास खास खबर। आन्तरिक विवाद नसुल्झिएपछि नेकपा एमाले धादिङ जिल्ला अधिवेशनको बन्द सत्र अनिश्चित भएको छ। आजदेखि बन्द सत्र सुरु गर्ने भनिए पनि सुरु हुन नसकेको हो। माघ 19 गते उद्घाटनपछि दुई पक्षबीच नेतृत्वको विषयमा विवाद भएपछि अधिवेशन स्थलमा झडप भएको थियो। एमाले महासचिव शङ्कर पोखरेलले धरहराका विषयमा एमाले अध्यक्ष ओलीको नाम जोडेर काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले गरेको टिप्पणीप्रति प्रश्न उठाएका छन्। उनले आज सामाजिक सञ्जालमा परियोजनाको महत्त्व नबुझ्नेले आलोचना गर्नु स्वाभाविक रहेको टिप्पणी गरेका हुन्। धरहराको उद्घाटन निर्माण सकिएपछि भएको दावी पनि उनको छ। नेपाली बजारमा सुनको भाव तोलामा 500 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य 1,18,500 र तेजाबी सुनको मूल्य 1,17,450 रुपियाँ प्रति तोला तोकिएको छ। चाँदीको भाव पनि तोलामा 15 रुपियाँले घटेर 1,375 कायम भएको छ। भारत भ्रमणमा रहेका युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बू र भारत सरकारका युवा मामिला केन्द्रीय मन्त्री अनुराग ठाकुरबीच भेटवार्ता भएको छ। भोलिदेखि दिल्लीमा हुने एक्वाटिक्स च्याम्पियनसिप प्रतियोगिताको पूर्व सन्ध्यामा दुई मन्त्रीबीच छलफल भएको हो। पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपतिका लागि दरखास्त आह्वान भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राई नेतृत्वको छनौट तथा सिफारिस समितिले आज एक सूचना जारी गर्दै पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपतिका लागि दरखास्त आह्वान गरेको हो। सिफारिस समितिले इच्छुक तथा योग्य उम्मेद्वारले 15 दिनभित्र दरखास्त दिन सक्ने भनेको छ। कर्णाली प्रदेश लोकसेवा आयोगले स्थानीय सरकारी सेवाका विभिन्न सेवा समूहका प्राविधिकतर्फ पाँचौं तहका पदहरूको विज्ञापन खुला गरेको छ। आयोगले आज सूचना प्रकाशित गर्दै पाँचौं तहका 12 पदमा दरखास्त आह्वान गरेको हो। स्थानीय तहमा रिक्त पदमा स्थायी पद पूर्ति गर्न आयोगले 33 पदमा आवेदन मागेको हो। अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम मुख्यतः सफा रहेको छ। अपराह्न कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहनेछ। साथै कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:48 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।